आन्टी हामीलाई भक्का दिनु न। ल थोरै हालिदिनु। हातमा मिठो भक्का आएको छ होइन। ल अब चाहिँ हामी बिहानै जाडोमा चाहिँ उठेर जाँदैछौँ, उता खोलातिर जाँदैछौँ हामी भाइसँग। एक्सर्साइज गर्ने होइन त भाइ?
गर्नुपर्छ।
एक्सर्साइज गर्नुपर्छ अनि रिल्स सुट गर्नुपर्ने छ, अनि रिल्स सुट गर्ने अनि आउनुपर्ने छ होइन। अनि यहाँनिर चाहिँ उयो भक्का पनि पाक्दैछ, खाउँ होइन त भाइ?
हुन्छ।
खाउँ अनि जाउँ न ल। आन्टी हामीलाई भक्का दिनु न।
बस्नु न।
ल
कतिवटा बनाइदिनु
पहिला दुईवटा बनाउनु अनि खाँदै खाँदै जाउँ न। अलि मान्छे आउने बेला भएको छैन कि कसो?
होला? अँ, अब एकछिनमा, आज त फेरि छुट्टी पनि हो, अलिक ढिलै ढिलै उठ्छ।
अरू बेला त धेरै हुन्थ्यो मान्छे। त्यही त। ल यहाँनिर चाहिँ आन्टी म बस्ने नजिकै हो, अनि म बेला बेला आइ पनि रहन्छु यहाँनिर चाहिँ। अस्ति आउँदाखेरि चाहिँ यहाँ भिड धेरै थियो होइन, हामी भाइसँगै आएको थियौँ, उता एक्सर्साइज गरेर फर्किँदाखेरि खाएको थियौँ। आज चाहिँ खाली छ, बसौँ मजाले। भाइ बसौँ न। ल ठिक छ भाइ। ल अब चाहिँ हाम्रो हातमा मिठो भक्का आएको छ होइन, अनि यहाँ माथि अचार हालिदिनु भएको छ। यहाँनिर आन्टीले चाहिँ साह्रै मिठो अचार चाहिँ हुन्छ के। मैले भक्का धेरै ठाउँ खाएँ, आइतबारेमा पनि छ, अनि आइतबार साइडमा दुईवटा छ, दुइटै ठाउँमा खाइसकेँ मैले अस्ति अस्ति।
अब यहाँको खाइ हेर्नु कस्तो हुँदो रहेछ।
तर यहाँको अचार चाहिँ मिठो हुन्छ,
कहिले खानुभएको थियो?
हिजो अस्ति
ए मन्दै तातो पानी
अचार मिठो हुन्छ है यहाँ।
उताबाट आएर खान्छु।
अचार चाहिँ सही हुन्छ कि यहाँ।
धनियाँ पनि छ नि खाने भए।
थोरै हाल्नु त, थोरै हो, यति नै पुग्छ। ल धनियाँको अचार पनि छ।
भाइ पनि खाने होला होइन?
अँ खाने हो, अब भिडियो गर्छु बित्तिकै पाएको।
पाकिसक्यो।
ल भाइ खाउँ। ल ल्याउँ त, भाइको लागि पनि पाक्यो। केही दुई शब्द खर्च गरौँ त,
मिठो छ एकदम।
मिठो छ। ल मेरो पनि छ हातमा, अब खानै बाँकी छ। अचार चाहिँ चाटी चाटी खानु मन लाग्छ कि, हात चाटी चाटी। तल अस्ति नै म उता के पो विराटनगर भोटर कार्ड बनाउनु भनेर जाँदै गरेको बिहान, अनि त्यहाँ बनाउँदै रहेछ, अनि खाइदिएको। खासै त्यस्तो मनमा गएन। यसरी चाहिँ खानुपर्छ भन्नुहुन्छ। तिनवटा मात्रै खाएँ मैले, दुईवटा खाएँ, भाइले एउटा खाएँ। अब भरे फर्किँदा पनि खानुपर्छ।
फर्किँदा सकिदियो भने
अहिले चाहिँ हामी उता खोला साइडतिर चाहिँ एकछिन घुमघाम गरौँ, एक्सर्साइज गरे जस्तो गरौँ। यो आज छुट्टीको दिन भनेर चाहिँ हामी जाँदैछौँ भाइसँग। अनि अब अहिले चाहिँ हेर्न सक्नुहुन्छ, अहिले अलिक खाली छ।
अहिले खाली छ यहाँनिर।
अब एकछिन भरे आउँदाखेरि चाहिँ मान्छे हुनसक्छ, मान्छेहरू आउनुहुन्छ पक्कै पनि।
मान्छे त्यतिखेर सकिँदै जान्छ।
ल यो चाहिँ पानी हो कि चिया हो?
यो तातो पानी हो।
ए तातो पानी।
अब कसैले अब पानी खायो भने अब खाउन्न भनेर होइन त, जाडोको मौसममा फेरिमा खाउन त होइन जाडोमा
ए तातो पानी चाहिँ फ्रीमा हो? ए आम्मामा, आन्टीले चाहिँ धेरै व्यवस्था, धेरै सेवा सुविधा गर्नुभएको
खै आन्टी मलाई पनि दिनु त लु।
खाने।
रहेछ।
अघि भन्नु पर्थ्यो नि, सेलाएको छैन।
ल भाइ लु
तातो पानी उयो चिसो पानी मिलाएर खाने, धेरै तातो होला।
तातो पानी खायो भाइले
आन्टी यो हालिदिनु त यहाँ।
फ्रीमा, धेरै सेवा सुविधा छ।
ल अर्को ग्लास छ भने दिनुहोस् न मलाई पनि, खाना हामी पनि।
ल्याएर राख्छु नि गिलासहरू पनि।
मैले त चिया होला भनेर सोचिरहेको थिएँ।
होइन, तातो पानी
चिया पनि बेच्दाखेरि बिक्छ नि होला यहाँ।
त्यति खासै बिक्दैन हौ भाइ, किनभने यहाँ घर घरमा खान्छन् कि चिया।
ए हुन त हो पनि, पोखिन्छ होला।
ए
ल
तातोमा ल।
कतिको तातो छ। ल है, अब हामीले चाहिँ पानी पनि पाइयो, पुरै फेसिलिटिज छ यहाँनिर चाहिँ रहेछ। आन्टीले चाहिँ बिहानै तातो पानीबाट सुरु गर्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यो अहिले टिकटकमा भाइरल छ नि, बिहानको भोजन अर्ग्यानिक पानीबाट सुरु गरौँ, स्वास्थ्यको लागि राम्रो हुन्छ। भित्र पानी उम्लिन्छ अनि बाफ आउँछ, त्यही बाफले पाक्ने है।
हजुर
यहाँ ठ्याक्कसँग यसले छोपेपछि बाफ ब्लक भएपछि
पाक्छ,
मजाले यो चाहिँ यो पिठो नै भन्छ होला कि के हो यो, के भन्छ यसलाई, भक्काको यो यस्तै मजाले पाक्छ।
पिठो नै भन्छ।
आन्टी अनि ग्लास त हामी नधुई छोडिदिउँ त।
हजुर ए हुन्छ, केही छैन।
ल ल धन्यवाद आन्टी, पानी फ्रीमा दिनुभयो होइन।
हजुर
अब फर्किँदाखेरि हामी फेरि पस्छौँ, अहिले चाहिँ जाउँ अब।
हुन्छ।
ल बाई। पैसा त दिएँ नि मैले।
हजुर दिनुभयो त।
ए म त कहिलेकाहीँ बिर्सिन्छु कि दोकानतिर यताउता लिएर हिँडिदिन्छु सामान मात्रै।
ए त्यस्तै हो।
ल हामी अब भक्का खायौँ, अब जाँदैछौँ हामी उतातिर खोलातिर जाँदैछौँ, खोला साइड। त्यहाँनिर चाहिँ हामी आज रिल सुट गर्नुपर्ने छ। रिल हेर्न मन छ भने चाहिँ तपाईँहरू मेरो भिडियोको चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ नि सर्चमा जानु, त्यहीँ सर्चमा चाहिँ भेटाउनु हुनेछ। ल हामी चाहिँ यहाँनिर अब घाटमा चाहिँ आइपुगिसकेको छौँ होइन। अनि यो घाटको आसपासमा चाहिँ दायाँ बायाँ यसरी चाहिँ प्लान्ट पिपल रोप्नु भएको रहेछ होइन। सायद यो नगरपालिकाले रोपेको हुनसक्छ यो डिलमा चाहिँ। ल हामी छौँ अहिले चाहिँ यहाँनिर घाटको अगाडि। यो चाहिँ मानिसको जिन्दगीको अन्तिम गन्तव्य हो। यो चाहिँ मान्छेले चाहिँ जिन्दगीभरि जति उमेर बाँच्छ, जति भागदौड गर्छ, जति नै सम्पत्ति कमाउँछ, जति नै जेसुकै गर्छ, अन्तिममा आएर हाम्रो अन्तिम गन्तव्य पुग्नुपर्ने भनेको यही ठाउँ हो। त्यही भएर घमण्ड कहिले गर्नु भएन। ठिक ठाउँमा घमण्ड गर्नु पाई, तर घमण्ड गर्नु राम्रो कुरा होइन। सबैजना आखिरीमा जाने भनेको यस्तै ठाउँमा हो अन्तिम गन्तव्य। मैले कतै सुनेको होइन, अब कुनै महापुरुषले भनेको कुरा चाहिँ सुनेको थिएँ। यो घाट भनेको चाहिँ बस्ती बिचमा चोकमा जहाँ चाहिँ मान्छेको आवत जावत बढी हुन्छ त्यहाँनिर चाहिँ यो घाट राख्नु पर्थ्यो अरे क्या। किन भन्दाखेरि चाहिँ मान्छे आवत जावत गर्दा हिँडडुल गरिराख्दाखेरि चाहिँ यो घाटमा जलिरहेको मान्छे देखोस्, जसको कारणले गर्दाखेरि चाहिँ उसको आत्मामा चाहिँ केही कुरा चाहिँ बिजोस्, जसले चाहिँ उसलाई घमण्ड गर्नमा, अनावश्यक घमण्डमा चाहिँ नगरोस्, उसको घमण्ड चाहिँ केही कम होस् भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ होइन कतै। र मैले चाहिँ यसरी एकदमै कम्फर्ट भएर चाहिँ मैले चाहिँ यो घाटहरू देखाइरहेको छु। कतिजनालाई होइन मृत्युबाट फोबिया पनि हुनसक्छ, thanatophobia, the fear of death, fear of death भनेको चाहिँ थानाटोफोबिया। मेरो चाहिँ भिडियो एजुकेसनल पनि हुन्छ, सबैजनाले चाहिँ मेरो भ्लगलाई चाहिँ सेयर गर्नु होला। टाइम टाइममा इन्टरटेनिङ प्लस एजुकेसनल दुइटै हुन्छ होइन। अब त्यो एक हिसाबले त्यो कुरा सही पनि जस्तो लाग्छ मलाई, तर एक हिसाबले चाहिँ अब मान्छे युज टु हुँदै गएपछि उसलाई त्यो हेर्न बानी भएपछि उसलाई त्यो कुनै पनि फरक नपर्न पनि सक्छ, तर केही 0.5% भए पनि उसलाई केही हदसम्म चाहिँ उसलाई ट्रिगर्ड गर्न सक्छ होइन। ल अब चाहिँ हाम्रो यति नै हो आजको भ्लग। भाइ उता बसिरहेको छ, भाइलाई दिक्क लागिसकेको हुनसक्छ,